आदरणीय दर्शकहरू, हामी सबल नेपाल अनलाइन टेलिभिजनको विशेष रिपोर्टिङमा छौँ र यो सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा खण्डमा सिद्धबाबा पहिरोले वर्षिनै धेरैको ज्यान लिने गर्दछ। हामीले दृश्यमा देख्न सक्छौँ तीनवटा डोजरले अहिले काम गरिरहेको छ र दोहोरो बाटो बनाउनको लागि बिहान 10 बजेदेखि अहिले 4 बजेसम्म, आज 4 बजेसम्म बाटो बन्द गरेको छ। लाग्छ 4 बजे नै बाटो खुल्छ भन्ने चाहिँ आदरणीय दर्शकहरू केही निश्चित त छैन, तैपनि पूर्ण प्रयास गरिरहेको छ। हामीले देख्न सक्छौँ बाटो एकदम जटिल र अप्ठ्यारो परिस्थितिमा छ र धेरै ढुङ्गाहरू र त्यो माथि पनि भिड र यात्रुहरूलाई समस्या परेको कारणले गर्दा पनि प्रशासनले पूर्ण रूपमा ध्यान त दिएको देखिन्छ, तर यस बाटोको वैकल्पिक बाटो भने अझैसम्म खोज्न सकेको छैन। वर्षिनौ कम्तीमा 100 जनाले ज्यान गुमाउनु पर्ने यो खण्डमा मलाई लाग्छ कुनै पनि राजनीति दल, स्थानीय तहका कुनै पनि राजनीति दलहरूले यसलाई विशेष चासो दिएको चाहिँ देखिँदैन र चुनाव लड्नका लागि यसलाई ठुलो मापदण्ड बनाइन्छ र चुनाव जितेपछि यो बाटोमा कुनै न कुनै माध्यमबाट यसलाई हेरचाह गरिने दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकहरू, हामीले माथि एकदम धेरै नै भिड भएको कारणले गर्दा तीनटा डोजरले काम गरिरहेको छ भ्याकुमले, तैपनि बाटो आजै खुल्छ भन्न चाहिँ त्यति सहज छैन। 4 बजेसम्म खुल्छ भनेर प्रशासनले हामीलाई जानकारी त दिएको छ, तर त्यति दोहोरो बाटो आज खुल्छ भन्ने होइन र एकादशीको दिन दशमीको भोलिपल्टबाट बाटो मितिबाट आजको मिति 23 गते जुन तपाईँको 15 गतेबाट 23 गतेसम्म पनि यात्रुहरूलाई कहिले 2 घन्टा कहिले 4 घन्टा गरेर मात्र यातायात गर्न सकिरहेका छन् यो बाटोमा। आजसम्म हामीले यो बाटो विशेष रिपोर्टिङमा आउँदासम्म यो बाटोको एकतर्फी धारा चाड्ने बाटो बाहेक अरू केही भए जस्तो देखिँदैन र आज भने प्रष्ट दुईटा दोहोरो राजमार्ग नै खुलाउने एकदम तमतार प्रशासन देखिरहेको छ। आदरणीय दर्शक।